नमस्ते हजुर।
मेरो बच्चा आज 1.5 महिनाको भयो, जन्डिस थियो, सबै ठाउँबाट हटिसकेको छ, आँखामा हल्का हल्का छ।
आँखाको दाग साधारणतया जन्डिस सबैभन्दा पहिले देखिने भनेकै आँखामा हो। त्यसपछि जन्डिस बिस्तारै जिउहरूमा हत्केला पैतलासम्म जान सक्छ। यदि स्तनभन्दा माथि छ भने त्यसले केही पनि असर गर्दैन, तर स्तनभन्दा तल हत्केला पैतालीसम्म छ भने कहिलेकाहीँ जन्डिस बढी भएर बच्चाको दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर त्यस्तो अवस्थामा बच्चालाई फोटोथेरापी मसिनमा राख्नुपर्ने हुन्छ। र हजुरको बच्चा आज 1.5 महिनाको भइसक्यो। मैले उनको आँखा पनि हेरेँ, आँखामा अलिअलि पहेँलोपन छ र बच्चाहरूको सबैभन्दा पहिले जन्डिस आँखामा देखिन्छ र अन्तिममा पनि आँखाबाट हराउँछ। जसरी सेतो रुमालमा बेसा राख्यो भने त्यसको धोएर राख्यो भने त्यसमा दाग बस्छ नि त है, त्यसै गरेर आँखाको दाग हट्न पनि यो टाइम लाग्छ। बच्चालाई हेर्दा मैले चेक गरेँ, हेर्दा शरीरबाट यो जन्डिस हराइसकेको छ, तर त्यो आँखाको दाग जान केही समय लाग्छ। त्यसको लागि डराउनु पर्दैन, बच्चा ठिक छ हजुर।
मैले खानेकुरा सबै बारेको छु, अब कहिलेदेखि खानु मिल्छ?
सुत्केरी आमाहरूले स्वाद अनुसार सबै खानुपर्छ। बिचरा यो सुत्केरी आमा, उहाँले आफ्नो शिशुलाई जन्डिस हुँदा खानेकुराहरू सबै बार्नु भएको छ। सुत्केरी आमाले स्वाद अनुसार झोलिलो पोसिलो सबै चिज खान मिल्छ। हरियो सागसब्जी, मौसम अनुसारको फलफुलहरू, तरकारी, जति हजुरले झोलिलो पोसिलो खानेकुरा खायो त्यति छलछल दुध आउँछ पनि त्यो दिसा पिसाबाट बगेर जान्छ। त्यही भएर हजुरले केही पनि बार्नु पर्दैन, ढुक्क भएर खानु होला हजुर।
आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धन्यवाद।